परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्ने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अनि सबै उद्धार, सबै मुक्ति, सबै प्रकारको बाट शान्ति, स्वर्गीय आनन्द दिनलाई प्रतिज्ञा गर्नुहुने हाम्रा प्रभु येशू बाहेक अरू कोही छैन। त्यसै कारण हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जोइन हुनुभएको छ जुममा, फेसबुक लाइभमा, त्यस्तै गरी युट्युबमा अनि अन्य सामाजिक सञ्जालहरूमा, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू हो, आज फेरि हामी परमेश्वरको वचन सुन्न गइराखेका छौँ यूहन्नाको पुस्तकबाट। आउनुहोस्, हामी यूहन्नाको पुस्तकबाट वचन सुन्नेछौँ। हामीले सुरुदेखि वचन सुन्दा सुन्दा हामी 7 अध्यायमा पुगिसकेका छौँ। 7 अध्यायको पनि आज 30 देखि 36 सम्म हेर्दैछौँ। 30 देखि 36 सम्म हेर्दै गर्दाखेरि हामीले अहिलेसम्म प्रभु येशूले जति पनि सिकाउनु भयो, जति पनि बोल्नुभयो, ती सबै बोलेको कुराहरूले गर्दाखेरि यहुदी धर्म, धार्मिक नेताहरूको हृदयमा कस्तो भएको छ भनेदेखि एकदम छिया छिया भएको छ। अर्थात् नासरतको येशू जसलाई उनीहरूले चिनेकै थिए, नासरतको येशू जसले म हुँ त्यो हुँ, म पिता समान छु, म पिताकै हुँ, म पुत्र हुँ, म पिताको पुत्र हुँ भन्दै गर्दा प्रियजन यहुदीहरूले यसको पिता त थिएन, कसरी पिता पिता भनिरहेछ भनेपछि यसले भनेको कुराहरू किन मिलिराखेको छैन, हामीलाई पत्यार लाग्दैन, यसले भनेको कुराले ईश्वरको महिमा भएन, ईश्वरको निन्दा भएको छ, त्यसकारण यो मान्छे मारिनुपर्छ, यो मान्छेलाई समात्नुपर्छ, यो मान्छेलाई नमारिकन हुँदैन। यसले धेरै मानिसहरूलाई धार्मिक रूपमा चाहिँ के गर्यो त भन्दाखेरि मानिसहरू भड्कायो, धेरै मानिसहरूलाई भड्काइराखेको छ। यसलाई समातौँ, अब नसमातिकन हुँदैन, यसलाई नमारिकन हुँदैन, अब मौका खोज्नुपर्छ, अब समय आएको छ भनेर मानिसहरू चाहिँ के भनेदेखि उहाँलाई धरकपट के भन्छ, त्यो चाहिँ के भनेदेखि मानिसहरू गर्ने चाजोपाजो षड्यन्त्र आदिहरू गरिराखेको अवस्था छ। प्रियजन, यो कुरो प्रभु येशूलाई थाहा छ, त्यसैले उहाँले भन्नुभएको छ, पटक पटक भन्नुभएको कुरा के छ भनेदेखि समय अझै आइपुगेको छैन, समय अझै आइपुगेको छैन। यसकारणले हामीले के बुझ्नुपर्छ भने प्रभु येशू वास्तवमा स्वर्गबाट आउनुभएको, साधारण मान्छेको रूपमा आउनुभएको साँच्चैको परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराहरू प्रभु येशू स्वयंले नै विभिन्न तौर तरिकाले देखाउँदै हुनुहुन्छ। कि उहाँको प्रमाण के छ भने म स्वर्गबाट नै आएको हुँ, नत्र भने यो कारणले तिमीहरूले गर्न नसकेको कारणले तिमीहरूले जे म गर्छु तिमीहरू गर्न सक्दैनौ, जहाँ म जान्छु त्यहाँ तिमीहरू जान सक्दैनौ, जे म बोल्छु तिमीहरू बोल्न सक्दैनौ भन्ने कुराहरू, जे म कन्ट्रोल गर्छु, जे नियन्त्रण गर्छु तिमीहरू नियन्त्रण गर्न सक्दैनौ, मेरो समय अझै आएको छैन, तिमीहरूले मलाई पक्रिन खोजेका छौ तर पनि मलाई पक्रिन सकेका छैनौ, तर पनि म तिमीहरूकै बिचमा छु भन्दै भन्दै प्रभु येशूले यी कुराहरू निडरसँग सिकाउनु भएको कुराहरू हामी पाउँदछौँ। त्यसलाई निडरसँग भन्दै गर्दा हाम्रो देशको एकजना धार्मिक नेताले पनि भन्ने गर्दथे, अनि उनले चाहिँ के भन्थे भने प्रभु येशू जस्तै हामीहरू पनि क्रान्तिकारी हो, प्रभु येशू पनि क्रान्तिकारी, हामी पनि क्रान्तिकारी, मिल्दो रहेछ कतिपय कुराहरू भनेर भन्दै थिए। त्यस्तै गरिकन वास्तवमा भन्ने हो भने प्रभु येशू एउटा क्रान्तिकारी, सशक्त र समृद्धिले भरिएको एकदमै असल शिक्षकको रूपमा, परमेश्वरको रूपमा हामीहरूको बीचमा आउनुभएको छ स्वर्गबाट। प्रियजन, त्यस कारणले गर्दा आजको हाम्रो यूहन्नाको 7 अध्यायको 30 देखि 36 सम्म हामी हेर्दै गर्दा आजको भाग रहेको छ एक सयौँ भागमा। प्रियजनहरू, एक सयौँ भागमा हामी आइपुगेका छौँ यूहन्नाको पुस्तकबाट र आजको वचनको वचन यस्तो प्रकारको रहेको छ, 30 देखि 36 सम्म म यहाँहरूको बिचमा पढेर सुनाउँदछु। यसकारण तिनीहरूले उहाँलाई पक्रन खोजे, तर कसैले उहाँमाथि हात हालेन, किनभने उहाँको समय अझै आइपुगेको थिएन। तर भिडका धेरै मानिसहरूले उहाँमाथि विश्वास गरे अनि तिनीहरूले भने, जब ख्रीष्ट आउनुहुन्छ तब के यिनले गरेका चिन्हहरूभन्दा बढी चिन्ह गर्नुहुने होला र? भिडले उहाँको विषयमा चर्चा गरिरहेको फारिसीहरूले सुने। तब मुख्य पुजारीहरू र फारसीहरूले उहाँलाई पक्रन मन्दिरका पहरेदारहरू पठाए। येशूले भन्नुभयो, अझ केही समयसम्म म तिमीहरूसँग छु, त्यसपछि मलाई पठाउनेहरू कहाँ जानेछु। तिमीहरूले मलाई खोज्नेछौ तर भेटाउने छैनौ, र म जहाँ हुन्छु तिमीहरू आउन सक्दैनौ। तब यहुदीहरूले आपसमा भने, यिनी कहाँ जान आँटेका छन् र हामी यिनलाई भेटाउने छैनौँ?
के यिनी ग्रीकका बीचमा छरपष्ट भई बसेका यहुदीहरूका माझमा गएर ग्रीकहरूलाई शिक्षा दिन चाहन्छन्? यिनले भनेको यो वचन के हो? तिमीहरू मलाई खोज्नेछौ तर भेटाउने छैनौ र म जहाँ हुन्छु तिमीहरू आउन सक्दैनौ। यो परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस्। यी सबै कुराहरू तर्क वितर्क भइरहेछ। प्रभु येशूले भनेका कुराहरूमा एकातिर प्रभु येशूले शिक्षा दिने कामलाई रोक्नु भएको छैन, अर्कोतिर चाहिँ के भन्ने फारसीहरू र सदुकीहरू र त्यस्तै गरिकन धार्मिक गुरुहरू बनाउँदाहरू र पुजारीहरू, मुख्य पुजारीहरू र यी सबै मानिसहरू प्रभु येशूलाई पक्रिनको लागि मान्छे खटाइसकेको अवस्था छ, खटाइसकेको अवस्था छ। तर पनि प्रभु येशू सिकाउने कुरामा, साहसपूर्ण सिकाउने कुरामा उहाँले रोकिरहनु भएको अवस्था छैन र भनिरहनु भएको छ तिमीहरूले मलाई पक्रिन सक्दैनौ, तर पनि तिमीहरूकै बिचैमा छु म। किन त भन्दाखेरि मेरो त्यो आफ्नो इच्छा हो। प्रभु येशूले त्यो सबै कन्ट्रोल गर्न सक्ने शक्ति ममा छ, जब म जान्छु तिमीहरू म कहाँ आउन सक्दैनौ। यो कुरा चाहिँ प्रभु येशूले भनिरहनु भएको अवस्थामा आज तपाईँहरूको माझमा म यसै विषयलाई लिएर चर्चा परिचर्चा गर्नेछु। यो भनेको के हो, यसको रहस्यको कुरा के हो? त्यसले गर्दा आजको वचनको शीर्षक रहेको छ समय र मृत्यु नियन्त्रण गर्ने व्यक्ति। समय र मृत्यु नियन्त्रण गर्ने व्यक्ति। यसमा आज तपाईँहरूको माझमा म पाँचवटा पोइन्टमा, छोटो छोटो पोइन्टमा चर्चा गर्न गइरहेको छु। मेरो पहिलो पोइन्ट रहेको छ समय अझै आएको छैन। प्रियजन, पटक पटक मैले भन्ने गर्दछु समय अझै आएको छैन, समय अझै आएको छैन, समय अझै आइपुगेको छैन, समय अझै अलिकति बाँकी छ। प्रियजन, यो प्रभु येशूले भन्नुभएको कुरा हो, कसै अरूले भन्न सक्छ? सक्दैन, कसैले पनि भन्न सक्दैन। भन्न त सक्ला, तर उसको भन्न त मान्छेले जे पनि भन्न सक्ला, तर त्यो भन्दैमा हुनेवाला होइन। तपाईँले आज म मर्दिनँ, अब म यो दिन मर्दिनँ अथवा 200 वर्षसम्म मर्दिनँ भनेर भन्दैमा तपाईँले रोक्न सक्नुहुन्छ समयलाई, आफ्नो मृत्युलाई सक्नुहुन्न। तर प्रभु येशूले समय आएको छैन भनेको मतलब अहिले आएको छैन, कसैले पनि उहाँलाई पक्रिन सक्नेवाला छैन, किनभने समय आएको छैन भनेर प्रभु येशूले भन्नुभएको छ। आधिकारिक तरिकाले भन्नुभएको छ समय अझै आएको छैन, किनभने यसकारण तिनीहरूले उहाँलाई पक्रन खोजे। कुन कारणले पक्रन खोजे त भन्दा प्रभु येशूले मसाया बराबर मसाया म नै हुँ र चाहिँ के भनेदेखि पिताको पुत्र म नै हुँ, अथवा पिता भन्ने बित्तिकै त्यो बेलामा के कुरा बुझिन्थ्यो भनेर अस्ति उदाहरण सहित मैले तपाईँलाई बताएँ। पिता भनेपछि त्यहाँ बुझिने कुरा चाहिँ यावे। यावे भन्ने शब्द चाहिँ यहुदीहरूले मुखमा नै लिन नसक्ने शब्द हो। उनीहरूले जिन्दगीमा कहिल्यै पनि यहुदीहरूको मुखबाट यावे भन्ने शब्द लिन मान्दैनन्। तर त्यसको सट्टा उनीहरूले के भन्छ? अदोनाई भन्छन्। अदोनाई भनेको प्रभु हो, यावे भनेको परम धन्य परमेश्वर पिता भनेको हो। त्यसरी उनीहरूले त्यो शब्द लिन चाहँदैनन्, किनभने यावे भन्ने शब्द परमेश्वरको नाम यति धेरै पवित्र छ कि मेरो यो मुख अपवित्र मुखबाट लिन सक्ने लिने योग्यको मुख मेरो कहिले पनि भएकै छैन, हुँदा पनि हुँदैन। त्यसकारण म त्यो शब्द मेरो मुखबाट उच्चारण गर्ने क्वालिफिकेसन ममा त्यो क्षमतै छैन, ममा त्यो स्तरै मलाई पुग्दैन, त्यसकारण म त्यसको सट्टा अदोनाई भन्छु भनेर उनीहरूले अदोनाई भन्दछ। तर प्रभु येशूले यहाँ भन्नुभएको छ I am the son of Yahweh, I am the son of Yahweh, म यावेको पुत्र हुँ भनिसकेपछि त्यस्तो जसको नाम लिन नै मानिरहेको छैन, मानिसहरूले सकिरहेको छैन। जस्तो पहिला पहिलाका नेपालमा पनि हामी सुन्दैनथ्यौँ कि श्रीमतीले श्रीमानको नाम लिएको हामी सुन्दैनथ्यौँ। अहिले त लिन्छन्, भलै अहिले कति ठाउँमा लिँदैनन्, अनि आफ्नो श्रीमानको नाम लिँदैनन्, उहाँ भन्छन्, उहाँ भन्छन्। अनि प्रभु येशूले भन्नुभयो त पिता, पिता उहाँ, प्रियजनहरू। त्यसै कारणले गर्दाखेरि उहाँ त्यो बेलामा पनि त्यही सिस्टम यता आएको हो, एसियाको सिस्टम एसियामै आएको हो वास्तवमा। तर युरोपतिर अमेरिकातिर चाहिँ यो चाहिँ के भने आफ्नो श्रीमानलाई पनि साथी जस्तै गरेर भन्छन्, आफ्नो श्रीमतीलाई पनि साथी जस्तै गरेर भन्छन्। त्यो किसिमको एक किसिमको उनीहरूको समानता छ। तर हाम्रो नेपालीमा इजरायलबाट आएको जुन प्रकारको एक किसिमको के छ भने आदरार्थी शब्दहरू र प्रेमका शब्दहरू छन्। प्रियजन, त्यसैले गर्दा प्रभु येशूले पटक पटक मेरो पिताको पुत्र म नै हो, मेरो पिता स्वर्गमा हुनुहुन्छ, मेरो पिताले यो गर्नुभयो त्यो गर्नुभयो, उहाँले जे भन्नुभयो म त्यो गर्छु भन्दै गर्दा प्रियजनहरू उहाँले भन्नुभएको कुराले गर्दा मानिसहरूलाई यति धेरै इरिटेट भएको छ, यति धेरै उनीहरू रिसाएका छन्, त अब नपक्री हुँदै हुँदैन भन्ने कुरा उनीहरूलाई भइसकेको छ र मान्छे समेत खटाइसकेको अवस्था छ। तर प्रभु येशूले एउटा समय आउने थियो जब येशूले भन्नुभयो कि उहाँका समय आएको छ। जस्तो यूहन्ना 12:23 भन्नुहुनेछ प्रभु येशूले अब समय आएको छ, तर अहिलेसम्म भन्नुभएको छैन प्रभु येशूले, अहिले मेरो समय आएको छैन। त्यो समय नआउन्जेल, यानि कि यूहन्नाको 12:23 गएर हामीले हेऱ्यौँ भनेदेखि मेरो समय अब आयो भनेको जुन कुरा छ त्यो नभनुन्जेलसम्म उहाँको समय साँच्चै नै क्रुसमा चढ्नको लागि समय नआउन्जेलसम्म प्रभु येशूलाई थाहा छ कि अब समय आएको छ। तपाईँले यूहन्नाको चाहिँ 13 अध्यायको 1 देखि नै हेर्नुभयो भनेदेखि त्यहाँ स्पष्ट भनिएको छ प्रभु येशूलाई अब थाहा भइसकेको छ मेरो समय आइसकेको छ। अनि त्यसपछि चेलाहरूमा गएर उहाँले हदैसम्म प्रेम गर्नुभयो। त्यहाँ लेखिएको छ, के भनेको छ यहाँ, उहाँलाई त्यो थाहै भइसकेपछि अनि त्यहाँ भन्छ he loved his people in full extent भनेर भनिएको छ। यो असाध्यै चाहिँ त्यो नेपाली शब्दभन्दा इङ्ग्लिस शब्दमा असाध्यै भावनात्मक किसिमको कुराहरू छ। He loved his people in full extent भनेको के त भन्दा पूर्ण रूपमा प्रेम गर्नुभयो। कसरी प्रेम गर्नुभयो त भन्दाखेरि टावेल तयार गरेर, पानी तयार गरेर खुट्टा धुनुभयो, किनभने उहाँलाई थाहा थियो अब समय आएको छ, तर अहिले समय आएको छैन भन्नुभयो प्रियजन। त्यसैले गर्दाखेरि प्रभु येशूले समयलाई पनि कन्ट्रोल गर्ने, त्यसपछि मृत्युलाई पनि कन्ट्रोल गर्न सक्ने परमेश्वर। किनभने समयलाई कसरी कन्ट्रोल गर्दै हुनुहुन्छ? मेरो समय आएको छैन भनेपछि कसैले त पक्रिनै सकेन। त्यहाँ त मार्न खोजिरहेछन् मानिसहरूले, त्यहाँ षड्यन्त्र गरिरहेछन्, तर कसैको त्यो हुती भएको छैन, कसैको शक्ति त्यहाँ छैन। आउन त आएका छन्, तर उहाँको नजिकमा आउँदा आउँदा त्यो शक्ति के हुन्छ, कमजोर भइहाल्छ। त्यसैले येशू सुरक्षित हुनुहुन्थ्यो, किनभने उहाँको चाहना थियो अहिले नै समय आएको छ नभन्नको लागि, अथवा अहिले नै समय अथवा क्रुसमा जानको लागि अहिले उहाँको इच्छा छैन, किनभने कामहरू केही अझै बाँकी छन्। प्रियजनहरू, गिरफ्तारी गर्ने अधिकारीहरू उहाँलाई पक्रन चाहन्थे, तर तिनीहरूले सकेनन्, किनकि यो हुने नै थिएन, किनकि येशूले त्यो समय कन्ट्रोल गरिराख्नु भएको थियो। जब अधिकारीहरू धार्मिक नेताहरू कहाँ खाली हात फर्किए, पक्रिन सकेनन्, खाली हात फर्किए, अनि ती मानिसहरूले आफ्ना मालिकहरूलाई कसैले पनि येशूलाई पक्राउ नगरेको कारण सोद्धाखेरि उनीहरूले के भन्यो भने कसैले पनि त्यो मानिस जस्तो कहिले पनि बोलेकै थिएन, त्यसरी पक्राउ कसरी गर्नु? त्यस्तो बोल्ने मान्छे, त्यस्तो स्वर्गको कुराहरू ल्याएर मानिसहरूलाई एकदम चाहिँ भावनात्मक, एकदम चाहिँ आत्मिक रूपमा तृप्त बनाइराखेको छ। हामी पक्रिन गएका मानिसहरू त छक्कै परेका छौँ, कसरी पक्रिनु हो? यूहन्नाको 7:46 पनि त्यही कुरा भनिएको छ, कसरी पक्रिनु? उहाँले बोलेको कुरा, उहाँले प्रवचन दिएको कुरा उहाँ यति सत्य छ, यति आधिकारिक छ, यति मन छुनेछ, यति मनमा तृप्त हुनेछ, यति शान्ति हुनेछ, यति साँच्चै हामीले मसायको बारेमा सोधै बुझेका थियौँ, मसायको बारेमा हामीहरूले पढेका थियौँ, सुनेका थियौँ, साँच्चै नै जे सुनेका थियौँ ठ्याक्कै त्यस्तै हो, त्यस्तै, त्योभन्दा दायाँ बायाँ केही फरक छैन। त्यस्तो मानिसलाई कसरी पक्रिने, कसले पक्रिने? पक्रिनै सकिएन। प्रियजनहरू, त्यस्तै गर्दाखेरि किन पक्रिन सकेनन् त उनीहरूले भनेदेखि प्रभु येशूले समयलाई कन्ट्रोल गरिरहनु भएको छ। प्रभु येशूले समयलाई मात्रै कन्ट्रोल गर्नुभएको छैन, प्रभु येशूले मृत्युलाई पनि पख भनेर भनिरहनु भएको छ, खबरदार अहिले चुप लाग भनेर भनिरहनु भएको छ। त्यसैले उनीहरू पक्रिनको लागि उनीहरू सिपाहीहरू आएका छन्, तर सिपाहीले आफूले आदेश गर्ने मानिसहरूले जो आदेश गरेका छन् पक्रेर ले भनेर, तर पनि उनीहरूले पक्रेर ल्याउन सकेको अवस्था छैन। तर आदेश भनेको कस्तो हो? आदेश भनेको सिपाहीले पालना नगरिकन नहुने आदेश हो नि त, तर पनि उनीहरूले पक्रिन सकेको अवस्था छैन। आदेश सादेश जेसुकै होस् पक्रिन्न। तपाईँ कल्पना गर्नुहोस् त, एकजना चाहिँ के भने आइजिपीले एकजना पुलिसलाई यो कामले त गर त भनेर भन्दाखेरि उसले गर्दिन, गर्छु भनेर गएर गरिन, मैले ल गरिन के गर्छस् गर भनेर भनेको भन्न सक्छ? प्रियजन, यहाँ पनि त्यस्तै कुरा हो। पक्री भनेर पठाएका सिपाहीहरूले प्रभु येशूलाई नपक्रिकन गए, जेसुकै होस् कारवाही गरे नि गरियोस्, जेसुकै होस्। किन त कारवाही गरिए गरियोस् भन्नुको मतलब के त भन्दाखेरि जसले येशूलाई पक्रिँदैन अथवा जसले येशूलाई सपोर्ट गर्छ त्यसलाई सभाघरबाट निकालिदिने, समाजबाट निकालिदिने, पानी नै बाराबार गरेर पानी नै बारिदिने, बहिष्कारै गर्ने, नानाभाती गर्ने कुराहरू चाहिँ त्यहाँ पहिल्यै भइसकेको छ। यो हामीले पहिला भनिसकेका छौँ। तर पनि त्यो पक्रिन आउने मान्छेले ती सबै कुरालाई परवाह नगरिकन प्रभु येशूको कुरा सुनेर, प्रवचन सुनेर उनीहरूले नपक्रिकन फर्केर गए। प्रियजन, जेसुकै होस् देखा जाएगा, पक्रिन्न, यस्तो मान्छेलाई कसले पक्रिन्छ? प्रियजन, किन त्यसो भने त उनीहरूले भने किनभने प्रभु येशूले भनिरहनु भएको छ अहिले पक्राउ खाने समय आएको छैन, अहिले त्यो समयलाई मैले कन्ट्रोल गरेर राखेको छु। प्रियजन, त्यस कारणले समयलाई पनि कन्ट्रोल गर्ने परमेश्वर हाम्रा प्रभु येशू हुनुहुन्छ। त्यसकारण प्रियजन, हामीले पनि म यो गर्छु, त्यो गर्छु, यता गर्छु, उता गर्छु नभनौँ।
प्रभु येशूको समयमा सब ठिकठाक हुनेछ। हामी जस्ट उहाँमा नतमस्तक भएर, उहाँमा समर्पणता भएर, उहाँमा नै हामी हाम्रो हृदय उहाँमा नै चढाइदिउँ। सम्पूर्ण कुराहरू उहाँकै समयमा हुनेछ। उहाँले समय कन्ट्रोल गर्न सक्नुहुन्छ। यो समयमा हुनुपर्ने त्यो समयमा उहाँले गराउनुहुन्छ, अथवा समय चेन्ज पनि गर्नुहुन्छ। परमेश्वरमा त्यति अधिकार छ प्रभु येशूमा। त्यस कारण हामीले म यो गर्छु त्यो गर्छु भएर नभन्नु। त्यसै कारणले यो सङ्गतिमा आउनको लागि पनि तपाईँहरू कतिजना म सङ्गतिमा जोडिन्छु भन्दै गर्दाखेरि कति कुराले तपाईँलाई रोकेको छ। म जोडिन्न भन्दाखेरि पनि यताउता घुमेर पनि सङ्गतिमा पुगिराखेको अवस्था पनि हुन्छ प्रियजनहरू। त्यस कारणले हामीहरूले के गर्न आवश्यक छ त भन्दा हामीहरू समय सम्पूर्ण कुरा परमेश्वर प्रभु येशूमा नै समर्पित, उहाँमा विश्वास, उहाँले कुन बेलामा के गर्नुपर्छ सबै कुरो उहाँलाई थाहा छ हाम्रो लागि। किनभने हाम्रो लागि चाहिँ त्यति समय उहाँले हामीलाई व्यवस्था गरिदिनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्नु पर्दैन। किनभने हाम्रै उद्धारको लागि त प्रभु येशू स्वर्गदेखि आउनुभयो, अरू के छ? गाईबस्तुको उद्धारको लागि हो, मासु खानलाई हो, अन्न खानलाई हो? होइन नि। प्रभु येशू अरू केही बिजनेस गर्नलाई होइन नि। तर के भनेदेखि स्वर्गको राज्य जस्तो पृथ्वी, स्वर्गको राज्य जस्तो छ पृथ्वीमा त्यही होस् भन्नको लागि, अर्थात् मानिसहरूको हृदयमा स्वर्गीय राज्य स्थापना गर्नको लागि, अर्थात् मानिसहरूलाई आत्मिक बनाउनको लागि त प्रभु येशू आउनुभएको छ। त्यसकारण प्रियजन, हामी प्रभु येशूले समयमा नै हामी सबै कुरो ठिकठाक हुन्छ भनेर हामी विश्वास गर्नुहुन्छ, किनभने प्रभु येशूले समयलाई नियन्त्रण गर्न सक्नुहुन्छ। दोस्रो पोइन्टमा के सिकाइराखिएको छ प्रियजनहरू भनेदेखि दोस्रो पोइन्टमा भन्छ धेरैले उहाँमा विश्वास गरे। प्रियजनहरू हेर्नुहोस् है, भिडमा के कुरा भनिएको छ 31 पदमा के भन्छ भनेदेखि भिडका धेरै मानिसहरूले भने, के भने त भन्दाखेरि विश्वास गर्दै भने, के विश्वास गर्दै भने तिनीहरूले जब ख्रिस्ट आउनुहुन्छ, अझ तिनीहरूले के भने जब ख्रिस्ट आउनुहुन्छ तब के यिनले गरेका चिन्हहरूभन्दा बढी उहाँहरूले गर्नुहोला र नयाँ आउने मसायाले, नयाँ आउने ख्रिस्टले, यो ख्रिस्ट होइन भने, हाम्रो अगाडि भएको ख्रिस्ट होइन भने यति धेरै चिन्हहरू देखिसक्यौँ हामीले, हाम्रो कल्पनाभन्दा बाहिरको कुराहरू देखिसक्यौँ, हाम्रो शास्त्र हामीले पढेको शास्त्र अनुसारको ठ्याकठ्याकी देखिसक्यौँ, तर अब यो चाहिँ ख्रिस्ट होइन र पक्राउ खानुपर्छ भने अर्को आउँदाखेरि योभन्दा बढ्ता गर्न सक्ने कोही आउला र कल्पना गर्न सकिँदैन नि। त्यति धेरै हामीले देखिसक्यौँ। येशूले मानिसहरूसँग कुरा गर्दा तिनीहरू उहाँका विश्वास गर्न आकर्षित भएका कुराहरू थिए। यति उहाँको प्रवचन सुनेर मानिसहरू यति धेरै आकर्षित भए, यति धेरै आकर्षित भए। धेरैले उहाँको विरोध गरे तापनि त्यहाँको माहौल कस्तो थियो भनेदेखि एकदमै पुजारीहरूको, त्यहाँको यहुदीहरूको माहौल कस्तो थियो, जसले येशूलाई सपोर्ट गर्यो उसलाई बहिष्कारै गर्ने माहौल भए तापनि, त्यो किसिमको सतावट त्यहाँ भए तापनि, त्यो किसिमको मेन्टल टर्चर भए तापनि मानिसहरूले उहाँमा विश्वास गरी छोडे र भने, अनि यी चाहिँ ख्रिस्ट होइनन् भने अर्को ख्रिस्ट आउने ख्रिस्टले चाहिँ योभन्दा बढ्ता केही गर्न सक्ला र, जबकि उहाँले गरेको काम चाहिँ न पुरानो नियममा अथवा हामीले पढेको शास्त्रमा सबै कुराहरू ठ्याक ठ्याक मिलिराखेको छ भने यो नै ख्रिस्ट होइन भनेर हामीले भन्छौँ भने अर्को ख्रिस्टले चाहिँ के काम बाँकी छ त अब गर्नलाई? त्यसैले त्यस्तो किसिमको मेन्टल टर्चर भए तापनि मानिसहरूले उहाँमा विश्वास गरेर तर्क गरेका छन्, छक्क परेका छन्। तिनीहरूले स्पष्ट तर्कका साथ भनेका छन्, यो कुरा भनेका छन् कि अब आउने कोही ख्रिस्ट आउनेवाला छ भने उसले योभन्दा बढ्ता गर्नुपर्ने केही पनि छैन। त्यसकारण योभन्दा बढ्ता गर्नुपर्ने केही छैन, योभन्दा असल गर्नुपर्ने काम अब केही बाँकी छैन भनेपछि यही नै ख्रिस्ट किन होइन? मानिसहरूको तर्क गरेर चाहिँ के भने छक्कै परेर मानिसहरूले चाहिँ उहाँलाई विश्वास गरेका छन्, तार्किक ढङ्गले विश्वास गरेका छन्। येशू मसीह हुनुहुन्न भने जब मसीह आउनुहुन्छ के उहाँले येशूभन्दा बढी चमत्कार गर्नेछ? गर्ने छैन। के येशूभन्दा बढी अन्तर्दृष्टि र अधिकारका साथ सिकाउने कोही आउनेछ? आउन सक्नेवाला छैन। येशूभन्दा बढी प्रेम गर्ने कोही छ? येशूभन्दा बढी साहसका साथ दुःख भोग्ने कोही छ? येशूभन्दा बढी पापीहरूलाई प्रायश्चित गर्ने कोही हुनेछ? येशूभन्दा बढी विजयका साथ मृत्युबाट बौरी उठ्ने कोही हुनेछ? येशूले भन्दा ठुलो महिमा स्वर्गमा, महिमाका साथ स्वर्गमा उक्लिने अरू कोही हुनेछ? येशूभन्दा ठुलो सुसमाचार प्रस्तुत गर्ने व्यक्तित्व अर्को कोही हुनेछ? येशूले भन्दा बढी जीवन परिवर्तन गर्ने व्यक्ति अरू कोही हुनेछ? येशूले भन्दा बढी लतहरू अथवा चाहिँ नराम्रो कामहरूबाट मुक्त गर्ने सक्ने व्यक्ति कोही आउन सक्नेछ? येशूले भन्दा बढी शोकित हृदयलाई सान्त्वना दिन सक्ने व्यक्ति कोही आउनेछ? येशूले भन्दा बढी टुटेको हृदयलाई निको पार्ने व्यक्ति कोही आउनेछ? येशूले भन्दा बढी विवाहहरू पुनर्स्थापित गर्ने, यानि कि दुलहा दुलहीलाई एकै मिलापमा रहनुपर्छ भनेर यसरी पवित्र सन्देश दिने कोही आउन सक्नेवाला छ? येशूभन्दा बढी अत्याचारीहरूमाथि विजय प्राप्त गर्ने कोही आउनेवाला छ? येशूले भन्दा बढी मृत्युकै खिललाई भाँचिदिन्छु भन्ने कोही आउनेवाला छ? येशूभन्दा बढी मुक्तिदाता हुँ भनेर आउनेवाला छ? प्रियजनहरू, यी मध्ये कुनै पनि सम्भव छैन। येशूभन्दा बढी कसैले पनि गर्न सक्दै सक्दैन। उहाँ हाम्रो विश्वास, उहाँ हाम्रो जीवन, उहाँ हाम्रो विश्वासको योग्य हुनुहुन्छ, उहाँ मसीह हुनुहुन्छ, उहाँ सब कुरामा योग्य हुनुहुन्छ। त्यसकारण येशूभन्दा अर्को आउनेवाला कोही छैन, आउनेवाला कोही छैन। तर प्रभु येशूले भन्नुभएको छ आउँछन्, तर तिनीहरूलाई हामीले सबैलाई हामी अहिले चाहिँ के भन्दा विश्व धर्मको सन्दर्भमा हामीले हेरिरहेका छौँ उनीहरूले कस्तो विश्वास कस्तो कुरा गर्छन् भनेर। अनि के तिनीहरूको येशूको सट्टामा तिनीहरूले केही काम गरेर देखाए? येशूको भन्दा बढ्ता केही काम गरे? येशूको भन्दा बढी चमत्कार गरे? येशूले भन्दा बढ्ता गरिकन के भनेदेखि मृत्युलाई जिते? येशूले भन्दा बढी स्वर्ग जीवितै स्वर्ग गए? येशूले भन्दा बढी के भनेदेखि च्यानबाट पनि उठेर निस्केर गए? नथिङ, कोही पनि। त्यस कारणले प्रियजन, दोस्रो पोइन्टले के भन्दैछ भनेदेखि हामीले बुझ्नुपर्ने के कुरा छ भने यो एउटा ग्यारेन्टीको कुरा हो। येशूले भन्दा बढ्ता गर्नेवाला कोही छैन, कोही छैन, कोही छैन। त्यस कारणले उहाँमा नै विश्वास गर्नुपर्छ, मात्र येशूमा विश्वास गर्नुपर्छ भन्ने कुरामा यहाँनिर स्पष्ट भनिएको छ। त्यसैले दोस्रो पोइन्टले भन्छ धेरैले विश्वास गरे प्रियजनहरू। तेस्रो पोइन्टले के भन्छ त प्रियजनहरू? तेस्रो पोइन्टले भन्छ येशूद्वारा आफ्नो मृत्युको भविष्यवाणी। अब येशूले भन्नुहुन्छ, येशूले आफ्नो मृत्युको बारेमा भन्नुहुन्छ, किनभने मान्छे पक्रिन आएका छन्। अहिले प्रभु येशूले भन्नुभएको छ अहिले तिमीहरूले पक्रिने समय भएको छैन, उनीहरू पक्रिन सकेको अवस्था छैन। त्यसपछि प्रभु येशूले भन्नुहुन्छ मृत्युको बारेमा कुराकानी गर्नुहुन्छ र 32 र 33 के भन्छ त भन्दा येशूद्वारा आफ्नो मृत्युको भविष्यवाणीको कुरा गर्दै गर्दा गर्नुहुन्छ, भविष्यवाणी गर्नुहुन्छ। के भनिएको छ त भन्दा भिडले उहाँलेको विषयमा चर्चा गरिरहेको फारसीहरूले सुने। तब पुजारीहरू के भए र फारसीहरूले उहाँलाई पक्रमा मन्दिरमा पहरेदारहरू पठाए। येशूले भन्नुभयो अझ केही समयसम्म म तिमीहरूसँग छु, त्यसपछि मलाई पठाउने कहाँ जानेछु। भन्नुको मतलब के हो त प्रियजनहरू? धार्मिक नेताहरूले उहाँलाई लैजान, पक्रेर लैजानको लागि अधिकारीहरू पठाएका छन्, सिपाहीहरू पठाएका छन्, पहरेदारहरू पठाएका छन्। तर येशूले त्यहाँ प्रवचन दिँदै हुनुहुन्छ, येशूले अधिकारीहरूलाई आश्वासन दिँदै हुनुहुन्छ कि अहिले चाहिँ के भनेदेखि समय कन्ट्रोल गरिएको छ, म पक्राउ खाने समय नै भएको छैन, जो म कहाँ पक्रिन आइराखेको छ उसले पक्रिन सक्दैन, किनभने मेरो अहिले समय नै बाँकी छ, अहिले केही समय बाँकी छ। यहुदा इस्करियोतले पक्रिन आउँदाखेरि प्रभु येशूले के भन्नुभयो? ल तिमीले गर्ने काम झट्ट गरिहाल, समय आइसकेको छ। यो जन अहिले पनि पक्रिन आएका मानिसहरू छन्, यहुदा इस्करियोतको प्रतिनिधिको रूपमा भन्नुहोस्, मानिसहरू पक्रिन आएका छन्, तर उहाँले भन्नुभएको छ समय अहिले आएको छैन। येशूले अधिकारीहरूलाई भन्नुभयो कि त्यहाँ अरू मानिसहरू पनि छन्, भन्नुभयो कि अहिले समय आएको छैन। र के भन्नुभयो त भन्दाखेरि के आश्वासन दिनुभयो त? समय आइसकेपछि मात्रै मलाई पक्रिन सकिनेछ, त्यो समय चाहिँ मैले नै तोक्ने हो। तर तोकिएको समयमा मात्र उहाँको स्वर्गारोहण हुने कुराहरू बताइएको छ, किनभने पक्रिने कुराहरू स्वर्गारोहणसँग जोडिएको छ। तिनीहरूले अहिले उहाँलाई लैजाने छैनन्, किनभने प्रभु येशूले भन्नुभएको छ कि समय आएपछि म जानेछु, पठाउनुहुनेछ, जानेछु, त्यसपछि मलाई पठाउने कहाँ जानेछु। भन्नुको मतलब के त भन्दा उहाँको स्वर्गीय मृत्युको चाहिँ के भविष्यवाणी हो। प्रियजनहरू, हामीले यहाँ 33 मा हामीले हेऱ्यौँ भने अझ केही समयसम्म तिमीहरूसँग छु, त्यसपछि मलाई पठाउने कहाँ जानेछु भन्ने अर्थलाई ब्रेकडाउन गरेर हेर्ने हो भनेदेखि कस्तो देखिन्छ त भन्दा प्रियजनहरू, अझ केही समयसम्म भन्नुको मतलब के हो भने येशूको लगातार उपस्थिति अझै हुनेछ, तर त्यो छोटो समयको लागि हुनेछ भनेको। अझ केही समयसम्म भनेको मतलब म अझै तिमीहरूसँग लगातार हुनेछु, हराउने छैन, तिमीहरूसँगै हुनेछु, म भाग्ने छैन। त्यो समय तर छोटोको लागि हो। अर्थात् यो समयले के बताउँदछ भन्दा अवसर होइन, तर अवधिको कुरा बताइरहेको छ। काइरोस होइन, क्रोनोस।
काइरोस र क्रोनोस दुईटा हुन्छन् समय भने चाहिँ। यसले चाहिँ काइरोस भनेको होइन कि काइरोस भनेको भए के हुन्थ्यो भने प्रभु येशूले यो चाहिँ मेरो लागि काइरोस हो भन्नुभएको भए के हुन्थ्यो त भन्दाखेरि मेरो तिमीहरूसँग रहने मौका म गुमाउने छैन भन्ने अर्थ हुन्थ्यो। समय त्यो पनि समयकै कुरा हो। तर चाहिँ प्रभु येशूले के भन्नुभयो त भन्दाखेरि क्रोनोस भन्नुभयो। क्रोनोस भन्नुभएको मतलब के भनेदेखि समय अझै बिहानदेखि बेलुकासम्म म बसिरहनेछु, लगातार तिमीहरूसँग भइरहनेछु, यहाँ भइरहनेछु भनेर भन्नुभयो। अर्थात् त्यो मेरो मौका होइन, तिमीहरूको चाहिँ मौका हो। मेरो चाहिँ समय हो, तिमीहरूको चाहिँ मौका हो भन्न खोजेको कुरा त्यो। प्रभु येशूको मैले बल्ल मौका पाएँ तिमीहरूसँग बस्नलाई भनेर प्रभु येशूले बल्ल मौका पाएँ भनेर प्रभु येशूले भन्नुहुन्छ त हामी पो भन्छौँ त बल्ल मौका पाएँ प्रभु तपाईँलाई भेट्नलाई भनेर। प्रभु येशू त के भनेदेखि क्रोनोस, प्रभु येशू त समयलाई नियन्त्रण गर्ने भएको हुनाले मौका न सौका। प्रभु येशूलाई के को मौका चाहियो र? प्रभु येशू नै सबै मौकाको सृजना गर्ने नै प्रभु येशू हुनुहुन्छ, समयको सृजना गर्ने नै हुनुहुन्छ भनेपछि उहाँले योदेखि यो समयसम्म तिमीहरूसँग हुनेछु तर छोटो समयको लागि भनेर भन्नुभएको कुराहरू पाउँदछौँ। यसको अर्थ के हो त? अझ केही समयसम्म भनेको मतलब के हो त भन्दाखेरि यो अति आवश्यक छ, अति जरुरी छ भन्ने भावमा प्रभु येशू बोल्दै हुनुहुन्छ। म तिमीहरूसँग रहनु अति आवश्यक छ, अर्जेन्ट छ, अर्जेन्ट हो यो, एकदम इमर्जेन्सीको रूपमा म तिमीहरूसँग छु। जस्तो अस्पतालमा कोही मान्छे इमर्जेन्सीमा लगेको छ, अस्पतालमा चाहिँ के छ भनेदेखि डाक्टरले हेरिराखेको छ, त्यो डाक्टरले हेर्दा हेर्दै उसको ड्युटी सकिन लागेको छ अनि उसको चाहिँ के भनेदेखि अरू कसैले श्रीमती अथवा कसैले बोलाइरहेछ, अब जाउँ तपाईँको ड्युटी सकियो, अब 2-4 मिनट पनि बाँकी छैन होला, अब 5 मिनट जति बाँकी होला, 2-4 मिनट कति बाँकी होला, अब त हातहरू धुनुहोस्, जाउँ घर जाउँ। मेरो श्रीमतीले भन्दाखेरि के भन्छ डाक्टरले, अझै मेरो समय बाँकी छ थोरै, पखन। भन्नुको मतलब के हो त भन्दा अर्जेन्ट, अथवा त्यहाँ कुनै त्यो चाहिँ बिरामी अर्जेन्ट नभएको भएदेखि, इमर्जेन्सी उसको ज्यान जाने खतरा नभएको भएदेखि ल ठिक छ यो औषधि दिँदै गर्नु, यो गर्दै गर्नु, 10 मिनट बाँकी भए पनि म हिँडेँ है भनेर भन्थ्यो नि त। तर बिरामी अर्जेन्ट छ, बिरामी मर्ला जस्तो छ, उसको समय 4 मिनट मात्रै बाँकी छ, श्रीमतीले घर जाउँ भनिरहेछ डाक्टरलाई, डाक्टरले भन्छ पख न, समय अझै बाँकी छ मेरो थोरै। भन्नुको मतलब किन त्यो भन्दैछ त भन्दा यदि त्यो समय मैले पुरा युटिलाइज गरिनँ भने समथिङ will be happen, यहाँ केही खतरनाक हुनेछ, तलमाथि हुनेछ। प्रभु येशूले पनि त्यही मुडमा भनिरहनु भएको छ, त्यही भावमा भनिरहनु भएको छ कि म अझै तिमीहरूसँग छँदैछु, म अझै केही समयसम्म भन्ने कुराले चाहिँ त्यहाँनिर भनिएको छ। फेरि पनि अब म तिमीहरूसँग छु भनेको के हो त? प्रेजेन्ट टेन्समा बोलिएको छ। यहाँ चाहिँ के भने म छु भन्नुको मतलब के हो त भन्दा लगातारको कुराहरू यसले जनाउँछ। यहाँ प्रयोग भएको ग्रिक शब्दलाई हामीले हेऱ्यौँ भने मेटा, हिमन र इमी भन्ने शब्द प्रयोग गरिएको छ। यो शब्दहरूले के यो प्रसङ्गमा बताइराखेको छ भने म तिमीहरूसँग घनिष्ठ रूपमा हुनेछु, पर पर तिमीहरू परै बस, म ओरै त्यस्तो किसिमको होइन, तिमीहरू सँगै हुनेछु, घनिष्ठ सम्बन्धमा हुनेछु, अर्थात् नजिक रहनेछु, अर्थात् तिमीहरूलाई छोड्ने छैन, अर्थात् तिमीहरूसँगै नङ र मासु जस्तो गरेर सँगै तिमीहरूसँगै हुनेछु भन्ने अर्थमा तिमीहरूसँगै छु, तिमीहरूसँग छु भनेर भन्नुको अर्थ त्यो प्रियजन, घनिष्ठता। त्यसकारण जब प्रभु येशू हामीसँग हुनुहुन्छ नि, एकदम घनिष्ठतामा हुनुहुन्छ। त्यसैले हामीले पनि उहाँसँगको सम्बन्ध एकदम घनिष्ठ राख्नुपर्छ, नजिकैको सम्बन्ध राख्नुपर्छ प्रियजनहरू। त्यहाँ यहाँ भनिएको छ त्यसपछि म मलाई पठाउने कहाँ जानेछु भन्नुको अर्थ के हो त? त्यसपछि म मलाई पठाउने कहाँ जानेछु भन्नुको अर्थ के हो त भन्दाखेरि प्रियजनहरू, येशू पिताकामा फर्किँदै हुनुहुन्छ भन्ने अर्थ हो। येशू पिताकामा फर्कँदै हुनुहुन्छ। कहाँ हुनुहुन्छ? येशू पिता कहाँ फर्कँदै हुनुहुन्छ। अर्थात् जसले उहाँलाई पठाउनु भयो, जसले उहाँलाई पठाउनु भयो उहाँ जाँदै हुनुहुन्छ। यसले उहाँको के देखाइरहेछ भने ईश्वरीय लक्ष्य र उत्पत्तिलाई सुदृढ पार्दै के भन्छ त भन्दा सूक्ष्म रूपमा उहाँले आफ्नो मृत्यु, पुनरुत्थान र स्वर्गारोहणको बारेमा यहाँ औल्याउनु भएको कुराहरू हामी पाउँदछौँ। के त यहाँनिर भन्नुको के हो त? त्यसपछि म मलाई पठाउने कहाँ जानेछु भन्नुको अर्थ के कुरा प्रभु येशूले भन्दै हुनुहुन्छ त भन्दाखेरि सूक्ष्म रूपमा तिनीहरूले त्यहाँ बुझेनन्, तर प्रभु येशूले भन्नुभएको छ कि सांकेतिक रूपमा भन्नुभएको छ, के भन्नुभएको छ भने मृत्यु, पुनरुत्थान र स्वर्गारोहणको बारेमा प्रभु येशूले भन्नुभएको छ। मेरो मृत्यु हुनेछ, पुनरुत्थान हुनेछ, स्वर्गारोहण हुनेछ जीवितै, तीनवटा कुरा यहाँ। त्यसपछि म मलाई पठाउने कहाँ जानेछु भन्दै गर्दा म सिम्पली मर्नेछु भनेको होइन प्रियजनहरू। म मर्नेछु भनेको होइन, मर्नेको त के भने मृत्युलाई त प्रभु येशूले कन्ट्रोल गरिरहनु भएको छ। म जानेछु, जानेछु भन्नुको मतलब के हो त भन्दा प्रियजनहरू, हामीले बुझ्दै गर्दा मृत्यु भन्ने शब्द नराखिकन त हामी बुझ्दैनौँ।
त्यसै कारणले मृत्यु, पुनरुत्थान र स्वर्गारोहण भन्नुको मतलब के हो? प्रभु येशू जाना जाना मर्नुहुन्छ अनि मृत्युलाई भन्नुहुन्छ जाना जान मलाई मार, अनि जाना जान प्रभु येशू के गर्नुहुन्छ भने पुनरुत्थान हुनुहुन्छ, जाना जान प्रभु येशू जीवितै भएर जीवितै स्वर्ग जानुहुन्छ। भनेपछि मर्यो त मरेन प्रियजनहरू, मर्दै मरे। त्यस कारणले गर्दा प्रभु येशूले भन्नुभएको यहाँ जुन तात्विक अर्थ के छ भने, शाब्दिक अर्थ होइन कि तात्विक अर्थ के छ भने प्रियजनहरू हो कि त्यसपछि मलाई पठाउने कहाँ जानेछु भन्नुको अर्थ तीनवटा कुराको घोषणा हो। त्यो घोषणा मृत्युको घोषणा, पुनरुत्थानको घोषणा, स्वर्गारोहणको घोषणा प्रियजनहरू। अब यसलाई हामीले हेऱ्यौँ भने यो पद चाहिँ के हो त भन्दा एउटा यस्तो भावनाको यस्तो मोड, एउटा यस्तो घुम्ती, यस्तो एउटा समयको पद हो जुन छाप्रो बासको चाडको समयमा बोल्दै हुनुहुन्छ प्रभु येशू। उहाँका शब्दहरूले एकदम जरुरी र रहस्य दुवै बोकेका शब्दहरू बोलिरहनु भएको छ। उहाँ आफ्ना श्रोताहरूलाई उहाँको प्रस्थानको लागि तयार गर्दै हुनुहुन्छ र तिनीहरूले अझै पनि पूर्ण रूपमा बुझेका छैनन्। प्रभु येशूले भन्नुहुन्छ म जाँदैछु, म जाँदैछु, म जाँदैछु। प्रभु येशूले भन्नुहुन्छ आफ्नो मृत्यु, पुनरुत्थान र स्वर्गारोहणको बारेमा मानिसहरूसँग बोल्दै हुनुहुन्छ, मानिसहरूलाई तयार गर्दै हुनुहुन्छ। तिमीहरूलाई अब म थोरै समय तिमीहरूसँग हुनेछु, त्यसपछि म गइहाल्नेछु। भन्नुको मतलब के हो? मेरो मृत्यु हुनेछ, पुनरुत्थान हुनेछ, स्वर्गारोहण हुनेछ भनेर मानिसहरूलाई भन्दै हुनुको मतलब छाप्रो बासको समयमा मानिसहरूलाई अब उनी यस्तो किसिमको भावना हालिदिनु भएको छ जुन भावनाले मानिसहरूले यो बुझ्नु पर्दथ्यो कि अब प्रभु येशू र हाम्रो बीचमा भेटघाट हुने समय सकिन लागेको छ। अब उहाँको मृत्यु, पुनरुत्थान र स्वर्गारोहणको अचम्मको रहस्यको अचम्मको आश्चर्य कर्म हामी देख्नेवाला छौँ भनेर उनीहरूले बुझ्नु पर्थ्यो। प्रभु येशूले यही सिकाउँदै हुनुहुन्थ्यो त्यहाँ प्रियजनहरू। त्यसले गर्दाखेरि प्रभु येशूले के भन्नुभएको छ तेस्रो पोइन्टमा भने येशूद्वारा आफ्नो मृत्युको भविष्यवाणी गरिरहनु भएको छ। मृत्यु मात्रै होइन, पुनरुत्थान र स्वर्गारोहणको भविष्यवाणी गरिरहनु भएको छ। उहाँले भन्नुभएको छ प्रियजन, मलाई पठाउनु हुने, मलाई पठाउनु हुने भन्ने जुन वाक्यांश प्रयोग गर्नुभएको छ नि प्रभु येशूले, एउटा चाहिँ आवर्ती, एउटा चाहिँ यूहन्नाको विषयवस्तु, एकदम इम्पोर्टेन्ट विषयवस्तु हो। मलाई पठाउनु हुने। जहिले पनि प्रभु येशूले भन्नुभएको छ मलाई पठाउनु हुने, मलाई पठाउनु हुने। जहिले पनि प्रभु येशूको फोकस चाहिँ कहाँ छ त भन्दा पितामा नै छ। किन त यो गरेको त भन्दा हामीले सिस्टमेटिक थियोलोजीबाट हामीले हेर्दाखेरि हामी के कुरा गर्दैछौँ भने जसरी पिता र पुत्र, जसरी पुत्रले पितालाई मात्रै फोकस गरिरहनु भएको थियो आफ्नो काम मिसनमा, त्यस्तै हामीले पनि परमेश्वर प्रभु येशूलाई मात्रै फोकस गर्नुपर्छ भन्ने कुराको यो एउटा राम्रो, एउटा मिठो एउटा प्रदर्शन हो, चाखलाग्दो प्रदर्शन हो, सटिक प्रदर्शन हो। जस्तै येशूको ईश्वरीय आदेश र पितासँगको एकतालाई जोड दिएको रूपमा प्रस्तुत गरेको छ। जस्तो हामीले यूहन्नाको 3:17 र 5:30 पनि हामी यो कुरालाई पाउँदछौँ प्रियजनहरू कि पिता र पुत्रमा कुनै पनि प्रकारको बेमेल छैन। प्रभु येशूले यो भन्दै गर्दाखेरि के भनेको, मलाई पठाउनु हुने काममा भन्नुको अर्थ त्यो भन्दै जाँदाखेरि के भनेको त भन्दाखेरि तिमीहरूलाई पनि म पठाउँदैछु भने तिमीहरूको र मेरो सम्बन्ध पनि कस्तो हुनुपर्छ भने जस्तो मेरो र पिताको सम्बन्ध छ त्यस्तै सम्बन्ध राख्नुपर्छ है भनेको। त्यसै कारण त यही यूहन्नाको पुस्तकमा 15 अध्यायमा प्रभु येशूले भन्नुभएको छ, के भन्नुभएको छ? रुख र हाँगाको कुरा गर्नुभएको छ। म तपाईँहरूलाई भन्ने गर्छु, रुख र हाँगाको कुरा गर्दा गर्दै हाँगा तीन प्रकारको हुन्छ भन्छु, एउटा फलवन्त हाँगा, एउटा लिखुरे हाँगा, एउटा सुकेको हाँगा। अब त्यो लिखुरे हाँगा पनि क्रिस्चियन हो, त्यो टाँसिएको छ रुखैमा। अर्को लिखुरे हाँगा पनि फल फलाउँदैन, त्यो पनि क्रिस्चियन हो, त्यो पनि टाँसिएको छ। अलिअलि सुसमाचार सुनाए जस्तो गर्छ, कहिलेकाहीँ यसो गरे जसरी गर्छ, फुल हँसी खेले जस्तो गर्छ, फल अलिकति फलेको जस्तो हुन्छ, झरिहाल्छ, काम छैन, लिखुरे भएको छ। विश्वासमा के लिखुरे, मिसनमा लिखुरे। कहिले मन परे गरिहाल्छ, चर्च गइहाल्छ, मन नपरे के छ र भन्छ, फल पनि त्यति फलाउँदैन, सुकेको पनि छैन। अहिलेका धेरै जसो क्रिस्चियनहरू, तपाईँहरू बाहेक अहिलेका धेरै जसो क्रिस्चियनहरू सबै त्यो लिखुरे हाँगाभित्र परिहाल्छन्। कति कति त मरि पनि सकेका छन् प्रियजनहरू। तर प्रियजनहरू, तपाईँ हामी चाहिँ अर्को हाँगा जस्तो हामी हुनुपर्छ र भएका पनि छौँ, हुँदैछौँ। त्यो चाहिँ के हो भने फलवन्त हाँगा। अर्को एउटा हाँगा हुन्छ, रुखमा एकदम मोटो गरेर टाँसिएर गएको हुन्छ, फलवन्त हुन्छ, पातै पात, फलै फल, फुलै फुल, पाकेको एकदम। त्यस्तोले देखेर त सबैको आशा ती हुन्छ नि, होइन? त्यसैले गर्दा प्रियजनहरू, प्रभु येशूले यहाँ मलाई पठाउनु हुने भन्दै गर्दा येशूले जति बेला पनि मलाई पठाउनु हुने पिता पिता भन्दै गर्दा पिता र पुत्रको जस्तो रिलेसनसिप छ, सम्बन्ध छ, हो त्यस्तै सम्बन्ध तिमीहरूको र मेरो पनि हुनुपर्छ। माथि भनिएको छ के भनेदेखि म तिमीहरूसँग छु भन्दै गर्दाखेरि यहाँ प्रयोग गरिएको जुन ग्रिक शब्द छ त्यसले के गर्छ, घनिष्ठ सम्बन्ध गाँस्दै म तिमीहरूसँग हुनेछु, झन् घनिष्ठतामा हुनेछु, प्रेममा हुनेछु, अत्यन्तै प्रेममा हुनेछु, अगापे प्रेममा हुनेछु। तिमीहरूसँग भेट गर्नको लागि एउटा औपचारिकतामा मात्रै होइन, तर नङ र मासु जस्तो म तिमीहरूसँग हुनेछु भनेर यहाँ प्रभु येशूले भन्नुभएको कुरालाई त्यही प्रभु येशूले पितासँगको जस्तो सम्बन्ध छ त्यस्तै सम्बन्ध म तिमीहरूसँग राख्छु, तिमीहरूले पनि राख। आज प्रियजनहरू, हामीहरूको पनि यही उद्देश्य हुनुपर्छ कि हामी केही माग्ने भन्दा पनि एउटै कुरो माग्नु महत्त्वपूर्ण कुरा छ कि प्रभु येशू तपाईँको र मेरो सम्बन्ध एकदमै नजिकको होस्, एकदमै नजिकको। कस्तो नजिकको होस् त भन्दाखेरि तपाईँले भर्खर भर्खर कोही मान्छेसँग, कोही चाहिँ केटासँग अथवा केटीसँग लभ परेको छ, बिहा पनि भएको छैन, लभ परेको छ, लभमा पागल भएको छ, रातभरि चिठी लेख्छ, रातभरि च्याट गर्छ, त्यही मान्छेको मात्रै अनुहार याद भइरहन्छ, त्यही मान्छे जति खाँदा पनि त्यही, सुत्दा पनि त्यही, जति बेला पनि त्यही। एक दिन त्यो मान्छेको च्याट आएन अथवा फोन आएन भने पागल जस्तो हुन्छ, पागल जस्तो हुन्छ। के को लागि, के को खातिर? प्रेमको कारणले गर्दा। प्रेममा यति पावर हुन्छ, यति शक्ति हुन्छ नि प्रियजनहरू, जब हामी प्रेम गर्छौँ भने त्यो मानिसलाई एकछिन पनि हाम्रो आँखाको पछाडि देख्न चाहँदैनौँ। यस्तो किसिमको प्रेम प्रभु येशूले गरिरहनु भएको छ। अनि प्रभु येशूले भन्नुहुन्छ तिमीहरूले पनि त्यही प्रेम गर एक आपसमा र मलाई। विशेष गरेर प्रभु येशूसँगको सम्बन्ध गाँस्ने कुरामा यति ठुलो प्रेम हुनुपर्दछ कि तपाईँको छोराछोरी अस्ट्रेलियामा छन्, अमेरिकामा छन्, कहाँ छन्, अब तपाईँ अमेरिकामा हुनुहुन्छ अथवा नेपालमा तपाईँको छोराछोरी छन्, तपाईँको मन चाहिँ कहाँ जान्छ त? नेपालमा आइरहन्छ, छोरीले के खायो होला, छोराले के खायो होला, नातिले के खायो होला, के गर्यो होला, यसो फोन लगाइदिएन, म त एक हप्ता भइसक्यो, तिनीहरूले किन फोन गरेनन्, मैले त नराम्रो सपना देखेँ, के भयो होला, लौ न। किन त्यो भनेको, किन त्यो भनेको प्रियजनहरू? त्यो चाहिँ प्रेमको मारे भन्छ नि, प्रेम के मारे भन्छ नि, एउटा हिन्दीमा भन्छ, क्या रे हिन्दी त्यति आउँदैन तर मलाई पनि, it's because of the love, deep love. यो एउटा चाहिँ गहिरो प्रेमको कारणले गर्दा तपाईँले आफ्नो मान्छेलाई पटक पटक टाइम टाइममा बारम्बार खोजिरहनु भएको हुन्छ, खोजिरहनु भएको हुन्छ। श्रीमान बाहिर जाँदा श्रीमतीले घरबाट फोन गरिरहनु भएको हुन्छ, कहाँ पुग्नुभयो, के गर्दै हुनुहुन्छ, के खानुभयो, ल है टाइममा खानु है, चिया खानुभयो, यान गर्नुभयो। अनि उताबाट भन्छ तिमीले चाहिँ खायौ नि, म त खानै मन लागेको छैन, तपाईँ हुनुहुन्न, कसरी खानु, कस्तो अप्ठ्यारो त नै खानु पर्ला, के गर्नु। यो के भनेको खान्न भनेर घुर्क्याएको होइन त, प्रेमको भाषा प्रियजनहरू, प्रेमको भाषा। त्यस्तै प्रभु येशूसँग पनि हामी बोल्नुपर्छ, किनभने उहाँ हाम्रो के हुनुहुन्छ? मालिक हुनुहुन्छ। उहाँ हाम्रो के हुनुहुन्छ? पति हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँसँगको यति प्रेम हामीले गर्नुपर्दछ। त्यसकारण धेरैभन्दा धेरै हामीले जसरी प्रेम गरेको मानिसलाई फोन गरिरहन्छौँ, चिठी लेखिरहन्छौँ, च्याट गरिरहन्छौँ, त्यस्तै गरेर प्रभु येशूलाई पनि पटक पटक बोलिरहने, पटक पटक उहाँका चिठीहरू पढिरहने, पटक पटक उहाँलाई च्याट गरिरहने, पटक पटक उहाँसँग बोलिरहने, पटक पटक उहाँलाई पुकारिरहने, यही नै हो नि त प्रेमको सन्देश, प्रेमको लक्षण। अनि हामीले चाहिँ त्यो गरेका छौँ कि फुर्सद छैन आज, त्यो प्रेम पत्रमा आज पढ्न भ्याउँदा फाल्दै उता, बेकारमा खालि चिठी पो लेखेर बसिरहँदो रहेछ उसले, मलाई त्यो मन पर्दैन है त्यो केटा, खालि चिठी मात्रै लेखेर बस्छ, यहाँ फुर्सद छैन, मैले लेखेको चिठी पढ्नुभयो बुवा भनेर सोध्छ, आमा भनेर सोध्छ, फुर्सद छैन, त्यसले के नै दिएको छ त त्यसको चिठी पढ्नु? एकचोटि पढेँ भइगयो नि, वर्षमा एकचोटि लेखे हुँदैन? मन नपरेको छोराको कुरा त छोरालाई भन्ने त त्यस्तो त हो त, मन परेको छोरालाई त ए आएछ छोराले ल चिठी लेखेछ। त हामीले प्रभु येशूको पत्र बाइबल पनि हामीले अहिले फुर्सद छैन उता लैजा भनेर मनले भन्छ भने हाम्रो प्रेमको स्तर कता छ? यहुदीहरूले उहाँको मृत्युको अर्थ बुझेनन्, उहाँको प्रेमको अर्थ बुझेनन्, अनि उहाँलाई कतिले अस्वीकार गरे, तर कतिले उहाँलाई स्वीकार पनि गरे, विश्वास गरे प्रियजनहरू। त्यसैले चौथो पोइन्टले भन्दछ, प्रभु येशूले आफ्नो मृत्युको अगमबाणी गर्दै गर्दा प्रभु येशूले त्यहाँ अगमबाणी गर्नुभएको कुराहरू के हो त भन्दाखेरि उहाँको मृत्यु, उहाँको पुनरुत्थान र जीवितै स्वर्ग जाने कुराको सङ्केत प्रभु येशूले त्यहाँ गरिसक्नु भएको छ। त्यस्तै पाँचौं पोइन्टमा प्रियजनहरू, पाँचौं पोइन्टमा के भनिएको छ भन्दै येशूलाई मार्न खोज्दा नभेटिने अवस्था आउने खुलासा। भनेको मतलब के हो? येशूलाई मार्न खोज्दा अथवा येशूलाई खोज्दा भन्नुहोस्, येशूलाई खोज्दा नभेटिने अवस्था कसरी आयो?
येशूलाई खोज्दा नभेटिने अवस्था, येशूलाई खोज्दा नभेटिने अवस्था पाँचौं पोइन्टमा भन्छ। 36 पदले के भन्छ भने प्रियजन, यिनले भनेको यो वचन के हो? तिमीहरू मलाई खोज्नेछौ तर भेटाउने छैनौ र जहाँ म हुन्छु तिमीहरू आउन सक्दैनौ भनेर जुन 36 पदमा भनिएको छ त्यसको अर्थ के हो? अब त्यो यहुदीहरूले के विचार गरेका छन् भने अब यो मानिसले गालिलमा नि पढाएर आयो, अब यहाँ पनि आयो, यहुदियामा मन्दिरमा पनि आयो, छाप्रोबासको टाइम अब सिद्धिन्छ अब 7 दिनपछि। अब यो मानिस चाहिँ कहाँ जाने रहेछ भने समुद्र पारी जाने रहेछ, ग्रिसतिर जाने रहेछ। अनि त्यहाँ ग्रिसतिर पनि यहुदीहरू गएर बसेका छन्, त्यतातिर गएर पो पढाउने रहेछ, शिक्षा दिने रहेछ। अनि त्यहाँ हामी त अब जान सक्दैनौँ, टाढा छ। अब जस्तो मोहन दाई यहाँ नेपालमा आउनुभयो, मोहन दाईले अब चाहिँ भन्नुभयो तिमीहरू अब बस्दै गर, म जहाँ जान्छु तिमीहरू आउन सक्दैनौ भनेर भन्नुभयो। म भोलि जान्छु, म भोलि जान्छु, म जहाँ जान्छु तिमीहरू आउन सक्दैनौ भनेर भन्नुभयो भने हामी के बुझ्नु? मोहन दाई हुनुहुन्छ यहाँ, के बुझ्नु? मोहन दाई नेपालमा आउनुभएको छ, भन्नुभयो मलाई, भाइ त अब म भोलि जाँदैछु, त्यहाँ म जहाँ जान्छु तिमी त्यहाँ आउन सक्दैनौ अहिलेलाई भन्नुभयो भने म के बुझ्नु? भन्नुको मतलब के, ए उहाँ त अब भोलि अमेरिका उड्ने रहेछ, म अब अमेरिका जान सक्दिनँ, भिसा सिसा छैन, अमेरिका अब डोनाल्ड ट्रम्पले अप्ठ्यारो पारिरहेछ, त्यसै फुत्तो जान नमिल्ने। अनि बुझ्नु पर्यो त त्यही कुरो होइन र। अब मोहन दाई मरिजाने रहेछ भोलि भनेर बुझ्छु त? बुझ्दिनँ नि त। मैले बुझ्ने त के हो त, उता अमेरिकाबाट आएको हो, ए अनि उता सिकाउँदै सिकाउँदै आयो, अब म जान सक्दिनँ, त्यहाँ जान्छु, तिमी जहाँ म जाने ठाउँमा तिमी आउन सक्दैनौ भन्नुकोमा त ए भोलि अमेरिका जान, ए भोलि नै उडिहाल्ने, भोलि नै फ्लाइट छ भनेर म सोधिहाल्छु नि, होइन र? हो, त्यस्तै किसिमले प्रियजनहरू प्रभु येशूले भन्दै हुनुहुन्छ त्यहाँ म जहाँ जान्छु तिमीहरू आउन सक्दैनौ भन्दाखेरि मानिसहरूले ओ फरेन कन्ट्रीतिर जाने रहेछ सिकाउनलाई, मिसन गर्न जाने रहेछ क्या हो, नत्र भने किन यसले म जहाँ जान्छु तिमीहरू आउन सक्दैनौ, तिमीहरूले मलाई भेटाउने छैनौ, किनभने अब त्यो देशमा ग्रिसमा अथवा कहाँ जान्छ, कता जान्छ, कसरी भेटाउन जानु, अब कता कुना परेको हुन्छ होला, कता सिकाइराखेको हुन्छ, त्यहाँ हामी आउनु पनि सक्दैन, जान पनि सक्दैन, त्यही भनेको रहेछ ल भनेर चाहिँ त्यहाँको मानिसहरूले चाहिँ बुझेको कुराहरू हामी पाउँदछौँ। तर प्रभु येशूले भनेको कुरा चाहिँ त्यो थिएन। प्रभु येशूले भनेको कुरा चाहिँ के थियो त भन्दाखेरि म स्वर्गमा जानेछु, तिमीहरू त्यहाँ आउन सक्ने छैनौ। अर्थात् के त भन्दाखेरि म स्वर्गमा जाँदै गर्दा जानुभन्दा अगाडि म मर्नुपर्नेछ, तिमीहरू अहिले मर्ने छैनौ। म त्यसपछि मेरो के भन्छ मेरो मृत्यु नजिकै छ, तिमीहरूको मृत्यु नजिक छैन। त्यसपछि आएर मेरो स्वर्ग, मेरो के भन्दा पुनरुत्थान नजिकै छ, तिमीहरूको त्यहाँ पुग्नै सक्दैनौ। त्यसपछि म जीवितै स्वर्ग जाँदैछु, तिमीहरू त्यहाँ आउन सक्दैनौ भनेर प्रभु येशूले सांकेतिक रूपमा प्रभु येशूले आफू जान सक्ने ठाउँमा तिमीहरू जान सक्दैनौ भनेर भन्नुभएको कुराले गर्दाखेरि अगाडिपट्टि जसलाई भनिएको छ यो चाहिँ फारसीहरूलाई भनिएको कुराहरू हामी बुझ्न पर्दछ प्रियजनहरू, जसले उहाँलाई पक्रन खोजिरहेछ, पक्रनको लागि आइरहेछ। ती मानिसहरू त कहिले चाहिँ उहाँ कहाँ पुग्न सक्छन् जसले उहाँलाई विश्वासै गरेका छैन। अघिको कुरा चाहिँ के त भन्दाखेरि म जानेछु भनेर जुन प्रभु येशूले भन्नुभयो, अब म केही समयको लागि तिमीहरूसँगै छु भनेर भन्नुभयो, तिमीहरूसँग घनिष्ठ सम्बन्ध हुन्छ भनेर भन्नुभयो, अनि तर चाहिँ तिमीहरू मसँग आउन सक्ने छैनौ भनेर भन्नुभयो। अम्लो त यसरी घुमाउनु भयो नि त, त्यहाँ प्रकारका मानिसहरू छन्, एक प्रकारका मानिसहरू छन् विश्वास गरेका, तिमीहरूसँगै म छु भनेर आश्वासन दिँदै हुनुहुन्छ। फेरि अम्लो यसो घुमाएर मान्छे सुन्ने त थुप्रै छन् नि त्यहाँ, अनि त्यसपछि अर्कोतिर भन्छ तिमीहरू त आउन सक्दैनौ। प्रियजन, यो आउनै सक्दैनौ भनेको के? उसो भएदेखि प्रभु येशूकामा हामी जान सक्दैनौ त? हाम्रो मृत्युपछि प्रभु येशूसँग हामी स्वर्गमा भेट हुँदैन त? हुन्छ। तर प्रभु येशूले कसलाई भन्नुभएको? त्यस्तो व्यक्तिलाई भन्नुभएको जसले प्रभु येशूलाई पक्रिन आएको छ, जसले प्रभु येशूलाई विश्वास गरेको छैन। प्रियजन, उसलाई प्रभु येशूले भन्दै हुनुहुन्छ तिमीहरू त आउन सक्दैनौ, तिमीहरूले त मलाई भेटाउने छैनौ। अब विचार गर्नुहोस्, यहाँ दुई प्रकारको मान्छेहरूलाई प्रभु येशूले भन्दै भन्नुभएको रहेछ होइन त? अहिले रहस्य खुल्यो होइन? एक प्रकारको मान्छेलाई म तिमीहरूसँग छु तर समय कम्ती छ, ल छिटो छिटो गएर मलाई बुझिहाल, छिटो छिटो गएर मलाई विश्वास गरिहाल, छिटो छिटो गएर। त्यस कारणले गर्दा यो चाहिँ के भनेदेखि म चाहिँ यो समय चाहिँ मेरो अवधि कम्ती छ, तिमीहरूको चाहिँ मौका हो यो। त्यसकारण प्रियजनहरू, प्रभु येशूलाई विश्वास गर्ने पनि यो हाम्रो मौका हो प्रियजनहरू, यो मौका हो। प्रभु येशूले भन्नुभएको छ तिमीहरूसँग म छु। आज प्रभु येशूले भन्नुभएको छ तिमीहरूसँग म छु, तिमीहरूसँग छु, थोरै समयको लागि छु, अर्थात् यो पृथ्वीमा हुने जुन समय छ त्यो थोरै समय छ। त्यो थोरै समय तिमीहरूले मेरो बारेमा वचन सुन्न पाउनेछौ, मलाई सिक्न पाउनेछौ, मलाई चाहिँ के भन्देखि सम्बन्ध राख्न पाउनेछौ, तर समय कम्ती, तिमीहरूसँग कम्ती समय मात्रै हुनेछु। त्यसपछि म जानेछु, त्यसपछि अर्थात् तिमीहरूले भेट्ने सक्ने छैनौ। तर तिमीहरूले यो तयारी अवस्थामा रहनुपर्छ कि म अब थोरै समय तिमीहरूसँग भए तापनि हुनुपर्ने विश्वास पक्रिहाल, नत्र भनेदेखि म जाँदैछु, तिमीहरू आउन सक्ने छैनौ। आज प्रभु येशूले यो कुरा हामीलाई भन्नुभएको छ कि आज यो मौका छ हाम्रो लागि। प्रभु येशूले हामीलाई मौका दिनुभएको छ उहाँमा विश्वास गर्नको लागि, उहाँले हामीलाई सम्बन्ध स्थापित गर्नको लागि उहाँ आउनुभएको छ। उहाँ थोरै समयको लागि हामीसँग हुनुहुन्छ, हामीसँग पनि समय थोरै छ। यो थोरैलाई समयलाई हामीले युटिलाइज गर्नुपर्छ, उहाँलाई नै विश्वास गर्नुपर्छ, उहाँमा नै भरोसा गर्नुपर्छ, अनि मात्रै उहाँ जाने ठाउँमा पुग्न सकिन्छ। नत्र भने तिमीहरूले मलाई भेटाउने छैनौ, तिमीहरूले मलाई खोज्ने छौ तर भेटाउने छैनौ। कता नर्कतिर तिमीहरू पुगिहाल्छौ, मलाई कता भेट्छौ त? त्यसकारण जसले विश्वास गरेछ उसले मात्रै भेट्नेछ। प्रभु येशूले भन्नुभएको छ, जसले मैले भनेको मान्नेछ, मैले भनेको अनुसार गर्नेछ, उसले मात्रै मलाई भेट्नेछ। किनभनेदेखि मलाई कसैले पनि अहिले पक्रिन सक्ने छैन। किन त भन्दाखेरि मैले समयलाई कन्ट्रोल गरेको छु, मलाई अहिले कसैले पनि मार्न सक्ने छैन, किनभने मैले मृत्युलाई कन्ट्रोल गरेको छु। तब एक दिन त्यो अब छिट्टै आउनेछ, मैले मृत्युलाई भन्ने छु, ल अब तैँले मलाई मार भनेर, अनि त्यसपछि आएर मात्र मृत्युले म माथि आक्रमण गर्नेछ। अहिले तिमीहरूले मलाई पक्रिन पठाउँदैमा, अहिले मलाई मार्नलाई मानिसहरू सिपाहीहरू पक्रिन पठाउँदैमा तिमीहरू त्यसमा सफल हुने छैनौ, किनभने समय र मृत्यु मैले नियन्त्रणमा लिएको छु। त्यस कारणले हाम्रो समय र मृत्युलाई नियन्त्रण गर्न सक्ने को हुनुहुन्छ? प्रभु येशू मात्र हुनुहुन्छ। त्यसकारण तपाईँ हाम्रो समयलाई नियन्त्रण गर्ने को हुनुहुन्छ? प्रभु येशू मात्र हुनुहुन्छ। तपाईँ र हामीलाई मृत्युबाट जीवनमा पुर्याउन सक्ने को हुनुहुन्छ? प्रभु येशू मात्रै हुनुहुन्छ। त्यसकारण हामीले प्रभु येशूलाई मृत्युलाई र समयलाई नियन्त्रण गर्ने शक्तिको रूपमा हामीले लिनुपर्छ र उहाँमा समर्पित हुनुपर्छ, उहाँमा नै सरेन्डर हुनुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरले समय, मृत्यु सम्पूर्ण कुरा नियन्त्रण गर्न सक्ने तपाईँ परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। त्यसकारण प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। प्रभु तपाईँ हामीसँग हुनुहुन्छ, हामीसँग घनिष्ठ सम्बन्धमा हुनुहुन्छ। प्रभु साँच्चै नै प्रभु तपाईँ परमेश्वरसँगको सम्बन्ध पनि घनिष्ठ बनाउन सक्ने हामी सम्पूर्णलाई बनाउनुहोस्। परमेश्वर पिता तपाईँलाई नै महिमा गर्न सक्ने बनाउनुहोस्, किनभने तपाईँ परमेश्वरमा नै हामी विश्वास गरेर अगाडि बढ्न चाहन्छौँ। देखावटी विश्वास होइन, साँच्चैको विश्वास हामी गर्न चाहन्छौँ। प्रभु सबैलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, आशिषको लागि मोहन दाईलाई म्युट खुलिसकेको छ।
जय मसीह।
जय मसीह।
खोले म्युट।
खुल्यो खुल्यो।
धन्यवाद कोच भाइलाई, धेरै राम्रोसँग व्याख्या गर्नुभयो, बुझ्न सक्ने गरेर। धन्यवाद छ। God bless you. आउनुहोस्, हामी आशिषको प्रार्थना मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पिता परमेश्वरको प्रेम, प्रभुको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू प्रत्येक परिवार, मण्डली परिवारसँग हुनुहोस्, प्रभु येशूको नाममा आमेन। जय मसीह।
आमेन। हुन्छ हुन्छ, जय मसीह, जय मसीह। मोहन दाईलाई जय मसीह। हुन्छ, वचन सकिन्छ।
धन्यवाद।
सबैलाई धन्यवाद दिन्छु। जय मसीह, गॉड ब्लेस you.
जय मसीह।